आज म तपाईलाई चाहिँ पेपाल कसरी बनाउने, पेपाल एकाउन्ट चाहिँ कसरी बनाउने, नेपालमा फुल्ली भेरिफाई पेपाल एकाउन्ट भनेर सिकाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। सर्वप्रथम तपाईले चाहिँ आफ्नो ब्राउजर, क्रोम ब्राउजर, आफूले मनपर्ने ब्राउजर, क्रोम ब्राउजर ओपन गर्नुहोस्। मैले क्रोम ब्राउजर ओपन गरेँ। अब मैले चाहिँ पेपाल एकाउन्ट चाहिँ पहिलो मेरो पेपालमा डलर चाहिँ यता नेपाली ब्याङ्कमा ल्याउँदाखेरि धेरैले चाहिँ के भन्नुभएको थियो भने हामीलाई पनि यस्तै प्रकारको पेपाल चाहियो, कति चाहिँ पेपाल एकाउन्टको पेमेन्ट मात्रै ल्याएको, पेपाल एकाउन्ट पनि आइडी पनि भेरिफाई आइडी पनि नेपालबाट फुल्ली भेरिफाई आइडी बनाउन सिकाउनु पर्यो भनेर भन्नुभएको थियो। त्यसकै आधारमा मैले चाहिँ एउटा फुल्ली भेरिफाई पेपाल एकाउन्ट चाहिँ बनाउन गइरहेको छु है। अब त्यसमा चाहिँ सुरुमा चाहिँ मैले एउटा मेरो पेपाल एकाउन्ट लगइन गर्नुभन्दा पहिला मैले चाहिँ के गर्छु भनेपछि सुरुमा चाहिँ भेरिफाई पेपाल एकाउन्ट चाहिँ बनाउँछु होइन। तपाईँले चाहिँ योभन्दा अगाडिको मेरो भिडियोहरू हेर्नुभयो होला, फेरि पेपाल एकाउन्ट चाहिँ भेरिफाई छ कि छैन। अब त्यस्तै प्रकारको, अब त्यस कारणले गर्दा मैले चाहिँ एउटा पेपाल भेरिफाई पेपाल एकाउन्ट चाहिँ बनाउँदैछु है। त्यसको लागि चाहिँ मैले सुरुमा चाहिँ एउटा मेरो पेपाल एकाउन्ट एकचोटि लगइन गर्न खोजेँ, गर्छु। मैले यस्तै प्रकारको पेपाल एकाउन्ट तपाईँले चाहिँ बनाइदिन्छु है त। यस्तै प्रकारको पेपाल आइडी बनाइदिन्छु। यस्तै प्रकार सुरुमा मैले यो मेरो पेपाल आइडी चाहिँ लगइन गर्छु होइन। लगइन गरिसकेपछि तपाईँलाई चाहिँ यस्तै प्रकारको पेपाल आइडी चाहिँ बनाइदिन्छु है त। मैले चाहिँ पहिला मेरो फ्रेजबाट क्युआर कोडबाट मैले लगइन गरेँ पेपाल आइडी। मेरो मोबाइलमा पनि छ, ल्यापटपमा पनि छ यो पेपाल आइडी, दुइटैबाट यसरी लगइन हुन्छ होइन। मैले सुरुमा चाहिँ मेरो पेपाल आइडी चाहिँ मैले लगइन गरेँ। अब तपाईँले मेरो पेपाल आइडीमा पनि प्रोसेस लगइन भइरहेछ, हुँदैछ। अब यसमा चाहिँ केही सेक्युरिटी क्वेसन छ, अनि यो क्वेसनलाई चाहिँ तपाईँलाई यो क्वेसन गरेर मैले लगइन गर्दैछु है। अब त्यसमा चाहिँ केही क्वेसन छ, यसो चाहिँ एउटा क्वेसन राखेर चाहिँ लगइन गर्दैछु मेरो पेपाल आइडी होइन। लगइन गर्नको लागि अब यो पेपाल आइडी चाहिँ कति डलर छ, के छ, ट्रान्जेक्सन कसरी भइरहेछ भन्ने कुराहरूमा यसमा सबैमा देखिन्छ होइन। यसमा चाहिँ पेपाल आइडीमा मेरो 8.38 छ। हो, तपाईँले यस्तै प्रकारको फुल्ली भेरिफाई पेपाल आइडी नेपालमै बसेर फुल्ली भेरिफाई पेपाल आइडी मेरो चाहिँ यसरी बनाउन सकिन्छ भने है। यो टिकटकबाट आएको हो, यो मेरो रिफन्ड पनि भएको छ। यो रिसेन्ट एक्टिभिटी हेऱ्यो भने एक्टिभिटिज पनि देखिन्छन् यसमा ट्रान्जेक्सन गरेको है। अब तपाईँले चाहिँ यस्तै प्रकारको फुल्ली भेरिफाई पेपाल आइडी चाहिँ बनाउन चाहनुहुन्छ भने मसँग चाहिँ आउनु भएको छ। मेरो भिडियोलाई हेरेर तपाईँलाई एकदम हेल्प हुनेछ भन्ने म आशा गर्दछु। 8.30 चाहिँ युरो चाहिँ अहिले चाहिँ मेरो पेपालमा ब्यालेन्स छ, 8.300 युरो चाहिँ ब्यालेन्स छ। अब त्यसैले चाहिँ मैले यस्तै प्रकारको फुल्ली भेरिफाई पेपाल एकाउन्ट कसरी बनाउने भन्ने कुरा म सुरुमा स्टेप स्टेप भन्न चाहन्छु। सुरुमा चाहिँ तपाईँले चाहिँ आफ्नो क्रोम ब्राउजरमा गइसकेपछि यसमा चाहिँ paypal.com/cy, paypal.com/cy अनि cy/.comमा क्लिक गर्नु। गरिसकेपछि तल चाहिँ पेपाल सिवाई भन्ने आउँछ, त्यसमा चाहिँ चुज गर्ने है त। चुज गरिसकेपछि सुरुमा चाहिँ तपाईँले चाहिँ यस्तो चुज गरिसकेपछि अब यसमा चाहिँ आफ्नो एकाउन्ट छ अलरेडी, म लगआउट गर्छु। लगआउट गरिसकेपछि अब त्यसमा साइन अप आयो, तपाईँको सिधै साइन अप आउँछ किनकि पेपाल एकाउन्ट छैन। मेरो चाहिँ लगआउट गरेर साइन अप हुन्छ। साइन अप आइसकेपछि यसमा चाहिँ पर्सनल कि बिजनेस भनेपछि सुरुमा तपाईँले बिजनेस क्लिक गर्नुहोला। बिजनेस गरिसकेपछि तपाईँले गेट स्टार्टमा जाने, अनि गेट स्टार्टमा गइसकेपछि यसमा तल सिवाई भन्ने आउँछ होइन। अब यसमा चाहिँ मैले चाहिँ पेपाल आइडी पहिला सुरुमा मेरो नाम लेख्छु, होइन। अब नेसनालिटी या साइप्रस नै हुँदैन अहिले। म तपाईँले चाहिँ इमेल राख्ने, अब मैले पनि इमेल चाहिँ मेरो इमेल चाहिँ राख्न गइरहेको छु। तपाईँले पनि यसै गरी चाहिँ आफ्नो इमेल चाहिँ राम्रोसँग चाहिँ इमेल सुरुमा इमेल पनि क्लियर चाहिँ हान्ने है त। इमेल हानिसकेपछि इमेल हान्ने, अब इमेल राख्ने, म इमेल राख्दैछु है। तपाईँले आफ्नो इमेल चाहिँ एउटा क्लियर रूपमा मेन्सन गर्नुहोला। .com होइन। मैले चाहिँ यसमा चाहिँ तपाईँले यसरी चाहिँ इमेल राखेको छु। तपाईँले पनि आफ्नो इमेल चाहिँ क्लियर रूपमा राख्नु होला नि त, क्लियर रूपमा राख्नु होला। यस्तो इमेल चाहिँ क्लियर रूपमा राख्नु होला। अनि त्यसपछि चाहिँ पासवर्ड चाहियो। अब चाहिँ स्ट्रङ पासवर्ड चाहिँ स्ट्रङ राख्नुपर्छ होइन, अलिकति पासवर्ड चाहिँ के राख्नुपर्छ, स्ट्रङ राख्नुपर्छ। त्यस कारणले गर्दा मैले स्ट्रङ पासवर्ड राखेँ।
कुनै एउटा स्ट्रङ पासवर्ड राख्ने। यसरी चाहिँ तपाईँले स्ट्रङ पासवर्ड चाहिँ राख्नुपर्छ हैन। अब तपाईँले मैले यसमा फोन नम्बर त फोन नम्बरमा यो सिलेक्ट छ, यसमा चाहिँ मैले नेपाल भन्ने सिलेक्ट गर्छु है। सुरुमा तपाईँले हेर्नुहोस् है, अब कसरी चाहिँ म भेरिफाई पेपाल एकाउन्ट चाहिँ क्रिएट गर्न सक्छु त। सुरुमा चाहिँ म नेपाल भन्ने चाहिँ यसमा चाहिँ सिलेक्ट गर्छु। सुरुमा नेपाल नेपाल नेपाल, अनि यसमा चाहिँ नेपाल भन्ने कन्ट्री आयो, नेपाल आयो। नेपाल आइसकेपछि तपाईँले यसमा चाहिँ आफ्नो नम्बर, कुनै पनि नम्बर चाहिँ राख्नु होला। म एउटा नम्बर राखेँ, यसो नम्बर राखेँ। नम्बर राखिसकेपछि यसमा क्लिक गर्ने, अनि तपाईँले चाहिँ यसमा चाहिँ यस्तो आउँछ नि त। अब नाम भयो कि भएन, अनि त्यसपछि first name, last name, email address, त्यस पासवर्ड सबै गरिसकेपछि हामी त्यसपछि कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसकेपछि तपाईँले यस्तो प्रब्लम आयो हैन। यो प्रब्लमलाई कसरी सल्भ गर्ने म भन्दैछु है त। तपाईँ नातिर मेरो भिडियो हेर्नु होला। अब तपाईँले के आयो भनेको we can not create your PayPal account अथवा we can not create your account right now भनेको अहिले तपाईँको एकाउन्ट चाहिँ क्रिएट गर्न सकिएन भनेर चाहिँ यसले चाहिँ भन्यो। यस्तो देखाइसकेपछि यहाँबाट पनि कसरी चाहिँ सल्भ गर्ने त, म चाहिँ सल्भ गरेर देखाउँछु। यस्तो देखिएछ, तपाईँ यस्तो आइडिया आउँछ, यसलाई चाहिँ मैले सल्भ गर्ने देखाउँछु। मेरो भिडियोलाई एकदम अन्तिमसम्म हेर्नुहोला। यसलाई चाहिँ सल्भ गर्ने एउटा अर्को तरिका छ, अर्को प्रकारको छ। यो चाहिँ सायद कसैले पनि यस्तो प्रकारको भिडियो चाहिँ बनाएको छैनन् होला। म यस्तो प्रकारको भिडियो बनाउँछु, तपाईँ सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुहोला। यसलाई पनि कसरी सल्भ गर्ने भन्ने म तपाईँलाई भन्छु। अब मैले चाहिँ सुरुमा नयाँ न्यू ट्याब खोलेँ, न्यू ट्याब ओपन गर्छु। न्यू ट्याब ओपन गरिसकेपछि मैले चाहिँ फेरि त्यही cypaypal.com मा जान्छु। cypaypal.com मा गइसकेपछि तपाईँको तलको पेपाल सिवाई भन्ने आइडीमा क्लिक गर्नु। गरिसकेपछि तपाईँको यसमा फेरि साइनअप भन्ने चिन्ह आउँछ, साइनअपमा क्लिक गर्नुहोला। अब सुरुमा है त, अब सुरुमा तपाईँको त्यो क्रिएट गर्ने आइडी अहिले नेपालबाट हुँदैन, मैले चाहिँ त्यस्तो आइडिया छैन त। अब तपाईँले बिजनेसमा क्लिक गर्ने, फेरि त्यसमा गेट स्टार्टमा जाने। गेट स्टार्टमा गइसकेपछि फेरि तपाईँको मैले सुरुबाटैमै आफ्नो नाउँ हाल्छु है। तपाईँले पनि यसरी नाउँ हाल्नुहोला। यो मेरो फर्स्ट नेम, अनि त्यसपछि लास्ट नेम, अनि त्यसपछि इमेल एड्रेस चाहिँ तपाईँले क्लियर रूपमा यसमा इमेल एड्रेस पनि मेन्सन गर्नुहोला। अब इमेल एड्रेस चाहिँ मेन्सन गरिसकेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भने इमेल एड्रेस मेन्सन गर्नुहोला। यति गरिसकेपछि तपाईँले स्ट्रङ पासवर्ड हान्नुपर्नेछ। स्ट्रङ पासवर्ड हान्नुपर्छ। अब स्ट्रङ पासवर्ड हानिसकेपछि तपाईँको लास्ट हानिसकेपछि तपाईँले एउटा कुरा काम गर्नुपर्ने हुन्छ। यो काम के गर्नुपर्ने हुन्छ भनेपछि सुरुमा चाहिँ मैले तपाईँलाई चाहिँ भन्दै जान्छु है त। अब तपाईँले चाहिँ एउटा काम चाहिँ के गर्नुपर्छ भनेपछि तपाईँले चाहिँ यसमा चाहिँ यो कन्ट्रीमा नेपाल नभएर इन्डिया सेलेक्ट गर्नुपर्छ। म इन्डिया सेलेक्ट गरेर गर्छु है त। हेर्नु है, सुरुमा चाहिँ म इन्डिया सेलेक्ट गर्छु। नेपालबाट हुँदैन अहिले पेपाल एकाउन्ट, त्यसै कारणले गर्दा इन्डिया चाहिँ सेलेक्ट गर्नुपर्छ। म इन्डिया चाहिँ सेलेक्ट गरेँ। अब इन्डिया चाहिँ सेलेक्ट गरिसकेपछि अब तपाईँले इन्डियाको फोन नम्बर चाहिँ राख्नुपर्छ। इन्डिया सेलेक्ट गर्ने, इन्डिया सेलेक्ट गरिसकेपछि इन्डियाको फोन नम्बर राखेँ मैले। इन्डियाको फोन नम्बर राखेँ। तपाईँ पनि यसै गरी कुनै पनि साथीभाइ चाहिँ इन्डिया छन् अथवा इन्डियामा काम गर्नुहुन्छ भने उहाँसँग चाहिँ नम्बर माग्नु होला, एउटा नम्बर राख्नु होला है। म इन्डियाको नम्बर राखेँ 384 34 5 5 61, इन्डियाको नम्बर राखेँ। अब तपाईँको साथीभाइहरू कोही नजिकको कन्ट्री इन्डिया अथवा इन्डियाकै नम्बर छ भने चाहिँ तपाईँसँग अथवा तपाईँको साथीभाइ कुनै इन्डिया हुनुहुन्छ भने इन्डियाको नम्बर राख्नुहोला। इन्डियाको राखिसकेपछि एउटा क्लिक गर्ने, एउटा टिक लगाउने, टिक लगाइसकेपछि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्ने। गरिसकेपछि अब मजाले यो चाहिँ एकाउन्ट चाहिँ खोल्छ है त। अब यसमा यो पासवर्ड चाहिँ सेभ गर्ने। अब मैले सेभ गरेँ। अब गिट कोड भन्ने एउटा कोड जान्छ, यसमा चाहिँ कोड जाँदा बित्तिकै यसमा आएको कोड चाहिँ मजाले क्लिक हान्नुपर्छ। तपाईँको नम्बरमा कोड आउँछ, त्यो कोड चाहिँ हान्नुहोला। कोड चाहिँ कोड यसरी चाहिँ कोड आउँछ हैन। अब कोड आइसकेपछि एउटा कोड आइसकेको छ, मसँग कोड आइसकेको छ, मसँग कोड आइसक्यो, म कोड हान्छु है त। 64 64 25 64 25 09 यो कोड हान्छु। कोड हानिसकेपछि सबमिट गर्छु। सबमिट गरिसकेपछि यी भेरिफाई पेपाल चाहिँ अब भइसक्यो। अब तपाईँको पेपाल चाहिँ यसरी चाहिँ बनिसकेको छ। अब एकछिन तपाईँ हेर्दै रहनुहोला, लास्टसम्म हेर्नुहोला। यो चाहिँ भिडियो पुरा बुझ्नको लागि यसलाई चाहिँ लास्टसम्म हेर्न जरुरी छ है त। लास्टसम्म हेर्न जरुरी छ। अब तपाईँलाई चाहिँ कुनै पनि कुन फिजिकल प्रोडक्ट, डिजिटल प्रोडक्ट सर्भिसहरू कुन गर्नुहुन्छ भने अब डिजिटल प्रोडक्ट कुनै छ भने ओके गर्ने, नेक्स्ट गर्ने। अब त्यसै गरी केही अब store in person event in website online social media है, ओके गर्ने। अब त्यसरी यसमा त म के जे जे सिलेक्ट गर्छु तपाईँले त्यो त्यो सिलेक्ट गर्नुहोला। अब यसमा चाहिँ तपाईँले चाहिँ अब यसमा चाहिँ के सिलेक्ट गर्ने त, यसमा पर्मानेन्ट लिङ्क सेलेक्ट गरे पनि हुन्छ अथवा केही इन्भर्स सेलेक्ट गरे पनि हुन्छ। अब यस्तो सिलेक्ट गर्छु। अब तपाईँले यसमा चाहिँ केही स्किप फर क्वेसन भनेको छ, वान टाइम पेमेन्ट भनेको छ, यसमा चाहिँ यसलाई स्किप गरिदिनु होला। अनि यसलाई चाहिँ setup later, check the permanent link र क्युआर कोड भनेर सेटअप लेटर सेटअप गरिसकेपछि तपाईँले चाहिँ यस्तो प्रकारको भेरिफाई खुल्छ होइन, पेपाल खुल्छ। अन्त कोर्पोरेट पार्टनरसिप र गभर्मेन्ट अनि भनेको चाहिँ यसलाई नेक्स्ट गरिदिनु होला। नेक्स्ट एउटा सेलेक्ट गरेर नेक्स्ट गरिदिने। अनि बिजनेस टाइप भनेको छ, अब कुनै पनि तपाईँले चाहिँ बिजनेस टाइप चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ नेक्स्ट गरिसकेपछि फेरि यस्तो हुन्छ। तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब बिजनेस भ्याट छ छैन। अब लिगल नेम चाहिँ के हो त, मैले पनि लिगल नेम चाहिँ मेरै नाम राख्छु, मेरै नाम राखेँ। तपाईँले पनि लिगल नेम त्यसरी राख्नु सक्नुहुन्छ। यसमा ट्याक्स नम्बर, भ्याट नम्बर भनेको अब छ भने लेख्दा पनि हुन्छ, छैन भने नलेख्दा पनि हुन्छ। तपाईँले यसमा चाहिँ केही समस्या आउँदैन त्यसरी। अब एड्रेसमा तपाईँले यो जुन नेपालकै एड्रेस लेखे पनि हुन्छ होइन, म नेपालको एड्रेस लेख्छु, के ए काठमाडौँ सिंहदरबार पुतली सडक के के लेख्छु। अब लेखिसकेपछि गुगलले not found गर्यो भने अलिकता यस्तो ल यस्तो लेखिसक्यो। अब तपाईँले बिजनेस फोन नम्बर लेख्नुहुन्छ। बिजनेस फोन नम्बर पनि अब बिजनेस फोन नम्बर त यसमा त तपाईँको नेपालको फोन नम्बर लेखे पनि हुन्छ होइन। यसमा चाहिँ बिजनेस फोन नम्बरमा नेपालको फोन नम्बर लेख्नु होला। म नेपाल भन्ने कन्ट्री चाहिँ सिलेक्ट गर्दैछु, नेपाल भन्ने सिलेक्ट गर्छु। अब नेपालमा चाहिँ यसमा चाहिँ बिजनेस नम्बरमा तपाईँको नेपालको नम्बर 31 90 0 31 0 0 नेपालको नम्बर लेख्नु होला। यति गरिसकेपछि तपाईँको केही बिग ट्याक्स नम्बर छ, यो बिजनेस ट्याक्स अथवा भ्याट नम्बर छ, यसमा चाहिँ भ्याट नम्बर चाहिँ कुनै पनि नम्बर चाहिँ हालिदिनु होला। अब तपाईँको आफ्नो प्यान नम्बर छ भने प्यान नम्बर राखिदिनु होला। यसमा चाहिँ आफ्नो प्यान नम्बर हुन्छ होइन, त्यो प्यान नम्बर चाहिँ राख्नु होला। मैले चाहिँ मेरो प्यान नम्बर राखेँ है त, प्यान नम्बर राख्नु होला। आफ्नो पर्सनल आइडेन्टिफिकेसन नम्बर भनेको राख्नु होला। यसरी चाहिँ प्यान नम्बर 20 26 8 8 8 9 2, यसरी प्यान नम्बर राखिदिने। प्यान नम्बर राखिसकेपछि अब तपाईँको चाहिँ नेक्स्टमा फेरि क्लिक गर्नु होला। अब यसरी नेक्स्टमा गरिसकेपछि तपाईँको कन्फर्म भन्ने आउँछ। Double click the check confirm भन्छ, एउटा कि एड्रेस चाहिँ कन्फर्मको लागि माग्छ, त्यसरी कन्फर्म हुन्छ। अब तपाईँले चाहिँ बिजनेस इन्क्वायरी चाहिँ कुनै पनि राख्नु चाहनुहुन्छ भनेपछि यसरी चाहिँ राख्न सकिन्छ है त। यसमा चाहिँ कसरी के के राख्न सकिन्छ भनेपछि तपाईँले चाहिँ यो बिजनेस इन्डस्ट्री छ होइन, कुनै चाहिँ एउटा यसरी सिलेक्ट गर्नु होला। अब यसमा चाहिँ एउटा इस्टाब्लिस भनेको कति सालमा चाहिँ इस्टाब्लिस गरेको, कुनै इस्टाब्लिस चाहिँ यसरी लेख्नुपर्छ, इस्टाब्लिस लेख्नु होला। यो 1202002मा इस्टाब्लिस गरेको, इस्टाब्लिस साइप्रो युरो ठिक छ। अब यहाँ वेबसाइटमा नो गर्ने, वेबसाइट छैन भने नो गर्ने। अब त्यसपछि यसमा चाहिँ पब्लिक नेम पनि ओके गर्ने, त्यसपछि ओके गरिदिने। अब यति ओके गरिसकेपछि तपाईँको फेरि चाहिँ नेक्स्ट स्टेप आउँछ, खुल्छ होइन, नेक्स्ट स्टेप खुल्छ। खुलिसकेपछि अब तपाईँको जन्म मिति, डेट अफ बर्थ भनेको अब date of none of above यहाँ क्लिक गर्ने। यसमा चाहिँ owner name, account owner name चाहिँ आफ्नै नाम आउँछ। अनि त्यसमा यसमा चाहिँ यो नन अफ एबभ गर्ने, डेट अफ बर्थ निकाल्ने। अब आफ्नो डेट अफ बर्थ चाहिँ लेख्नुपर्छ। अनि त्यसमा यसमा चाहिँ डेट अफ बर्थ चाहिँ लेख्ने होइन। डेट अफ बर्थ लेखिसकेपछि नेसनालिटी चाहिँ नेपाल लेख्ने, नेसनालिटी यसमा चाहिँ नेसनालिटी पनि यसमा नेपाल लेख्नु होला। सुरुमा हेर्नु, सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ है त। यसमा चाहिँ नेपालै लेख्नु होला। यसमा के लेख्ने त, नेपाल लेख्ने, इन्डिया लेख्ने होइन है। नम्बर पहिलो सुरुको मात्र इन्डिया, अब त पुरै बिजनेस इङ्ग्लिसमा सबै नेपालको डिटेल हाल्नुपर्छ। अब यसमा नेपाल राख्ने, नेपाल राखेपछि same of the resident address गर्दा बित्तिकै यसमा चाहिँ क्लिक गर्दा बित्तिकै नेक्स्टको अप्सन आउँछ, फेरि नेक्स्ट गर्ने। अब नेक्स्ट गरिसकेपछि तपाईँले चाहिँ फुल्ली भेरिफाई पेपाल एकाउन्ट चाहिँ रेडी हुन्छ। अब तपाईँले एउटा मात्र काम गर्नुपर्छ। अब मेरो सबै चाहिँ यसरी आइसकेपछि अब हाई गर्नु पर्दैन, यसमा चाहिँ नगर्दाखेरि पनि हुन्छ, यसमा नगर्ने। अब यसमा चाहिँ एड ट्र्याकिङ कुनै पनि एउटा यसमा चाहिँ यो अब यसमा चाहिँ नाम होइन, एट्याकिङ नामहरू, अब यस्तो चाहिँ आफ्नो नाम यसमा लेखेर सबै डेट अफ बर्थ गरेर पोस्टल कोड पनि यसरी पोस्टल कोड चाहिँ सबै यसरी लेखेर तपाईँको आफ्नो यसमा चाहिँ अब यसमा कुन सिलेक्ट गर्ने भनेपछि यसमा तिनटै सिलेक्ट गरे पनि हुन्छ। यसमा पनि आफ्नो डेट अफ बर्थ लेख्ने। अब यसरी चाहिँ यस्तो लेखिसक्यो, नेसनली नेपाल भइसक्यो, काठमाडौँ भइसकेको छ। अनि त्यसमा चाहिँ ट्याक्क एउटा सेभ गर्ने, सेभ गर्ने होइन। अब सेभ गर्ने यसमा चाहिँ यो लेख्नुपर्छ नि त, यसमा चाहिँ क्लिक गर्ने, कति पर्सेन्ट चाहिँ हुन्छ भने यसमा क्लिक गर्ने होइन। ल यसमा चाहिँ मैले चाहिँ 20% लेख्ने। ल यसमा चाहिँ 20 लेखेँ, 20 लेखिसकेपछि एक्सेप्ट गरिदिएँ। यसमा के भनिरहेको छ भनेपछि यसमा क्यापिटल अथवा सेल आइटम अनर पर्सेन्टेज भनेको 25% भनेको यसमा चाहिँ अनर पर्सेन्ट ठिकै छ, 25% लेखौँ न त, 25% लेख्ने। अनि त्यसपछि यसमा ओके क्लिक गरिदिने 25%। म फुल प्रोसेस सिकाउँदैछु होइन, सुरुदेखि अन्तिमसम्म राम्रोसँग फुल प्रोसेस सिकाउँदैछु। अब सब्मिट, यतिमा सब्मिट गरिसकेपछि तपाईँको माथि डिटेल पनि कम्प्लिट राम्रोसँग हेर्ने, सब्मिट गरिदिने। सब्मिट गरिसकेपछि अब यसमा चाहिँ इन्फो कन्फर्म भइसकेको छ। यसमा जितेन्द्र साई पनि इन्फो पनि यो पनि कन्फर्म भइसक्यो, यो पनि कन्फर्म भइसकेको छ। अब नि सबै कन्फर्म भइसक्यो भनेपछि अब तपाईँले नेक्स्ट गरिदिने, अब नेक्स्ट गरिदिने। अब सबै कन्फर्म भइसकेको छ। अब फेरि एड ट्याक्समा पनि एक कन्फर्म गर्ने, फेरि तल्लोको चारवटा कन्फर्म गर्नुपर्छ। सुरुदेखि अन्तिमसम्म हेर्नु ल, अलिकति भिडियो लामो भएछ अनि एकदम राम्रो। युएस ट्याक्स प्ले लो भन्छ, नो भन्ने, नो भनिसकेपछि अब यसमा सब्मिट गर्नु पर्दैन है। अब एकदम राम्रोसँग गरी अब have you tell about Jitendra Sai भनेपछि आइस गरिसकेपछि अब यस्तो रेट अफ पर्सेन्ट। अब त्यसपछि यस कुनै पनि एउटा यिनीहरू म जुन जुन टिक लाउँछु होइन, त्यो टिक लाउँछु होइन, तपाईँ त्यति टिक लाउनु होला है त। जुन जुन टिक लाउँछु त्यति टिक लाउने भनेपछि तपाईँले त्यो टिक लाउँदै रहनु होला। अब यसमा जुन जुन टिक लाउँछु त्यो त्यो टिक लाउँदै रहनु होला। यसरी ट्याक्क जुन जुन भन्छु त्यति टिक लाउने, सब्मिट गर्ने। यसमा पनि भिडियो लामो भएर भएर आफ्नो लाइफमा एकदम काम लाग्ने भएको कारणले गर्दा हुन्छ। अब tax paid has been confirm भइसकेपछि अब डन गरिदिन्छु। फुल्ली भेरिफाई पेपाल एकाउन्ट हो एकदम। यस्तो पेपाल एकाउन्ट त अहिलेसम्म चाहिँ सायद युट्युब च्यानलमा खोजेर भेट्दैन होला है। अब तपाईँले यसमा इमेलमा एउटा कन्फर्मेसन लिङ्क जान्छ, त्यसमा इमेलमा कन्फर्मेसन लिङ्क गरिसकेपछि गो टु होममा गएँ म पहिला, इमेलमा कन्फर्मेसन जान्छ, त्यसपछि कन्फर्मेसन गइसकेपछि अब एउटा सबै अब एउटा जिरो जिरो ब्यालेन्स त देखाइसकेको छ। अब इमेल कन्फर्मेसनको लागि म इमेलमा गएर कन्फर्म गरेँ, इमेल कन्फर्म भन्छ। अब मैले इमेलमा गएर कन्फर्म गरेँ। मैले यदि यहाँ इमेल चाहिँ आफ्नो म त्यसमा गएँ। अब यसमा business PayPal setup, PayPal account confirm email भन्ने आएछ। अनि सबै आइसकेपछि सुरुमा चाहिँ के भनेको छ भने पेपाल मेसेज फ्रम the पेपालबाट message you're waiting भनेको पेपालबाट मेसेज आएछ। त्यसपछि कन्फर्म इमेल भन्ने आएछ। अनि यो इमेललाई कन्फर्म गर्नुपर्छ। Address setup confirm your account email confirm गर्नुपर्छ। कन्फर्म इमेल एड्रेस भनेपछि यसमा क्लिक गर्दाखेरि पनि त्यसै गरी चाहिँ मैले कन्फर्म गर्छु है त इमेल। ल अब यसमा चाहिँ कन्टिन्यू गर्दाखेरि इमेल कन्फर्म हुन्छ। फेरि त्यसैमा कोड आउँछ। अब कोड आयो भने फेरि चाहिँ कोड आउँदाखेरि इमेल पनि कन्फर्म हुन्छ है त। अब इमेल चाहिँ कन्फर्म हुन्छ, कोड आयो भने फेरि कोड आयो भने इमेल कन्फर्म हुन्छ। अब यसमा चाहिँ कोड आयो भने फेरि कोड चाहिँ हाल्नुपर्छ। कोड आइसकेको छ मेरो 4060 406046 46 पनि कोड आइसकेपछि मैले चाहिँ एउटा सब्मिट गरेँ। सब्मिट हुँदा बित्तिकै तपाईँ चाहिँ सिधै चाहिँ यो कन्फर्म भइसकेको छैन। Sign the phrase to save, save phrase save गर्नु पर्दैन। अब यसमा चाहिँ यसमा फ्रेज चाहिँ सेभ गर्नु परेन। यसमा चाहिँ सेभको लागि ल मैले यसरी यस्तो गरिदिएँ भने कन्फर्म भइसकेको छ होइन। अब त्यसपछि के डन भइसक्यो। अब यसरी गर्दाखेरि यो email has been confirm भनिसकेको छ। भनेपछि म कन्टिन्यूमा क्लिक गरेँ। कन्टिन्यूमा क्लिक गरेपछि अब मेरो PayPal ID fully verify fully ready भइसकेको छ। तपाईँले यस्तो प्रकारको पेपाल आइडी चाहिँ खोल्नमा सहयोग गर्नुमा कस्तो लाग्यो? त्यसै कारणले गर्दा अब मैले चाहिँ ब्याङ्क लिङ्क पनि गर्न सक्छु है। अब त्यसपछि ब्याङ्क लिङ्क तपाईँको आफ्नै नामको कुनै ब्याङ्क छ भनेपछि ब्याङ्क लिङ्क पनि गर्न सकिन्छ। अनि त्यसपछि हरेक चिजहरू पेमेन्ट रिसिभ पनि गर्न सकिन्छ। पेमेन्ट चाहिँ ऊ पनि गर्न सकिन्छ हैन। लगइन चाहिँ फेसबाट लगइन गर्न सकिन्छ, फिङ्गर प्रिन्टबाट लगइन पनि गर्न सकिन्छ। तपाईँले जे पनि गर्न सकिन्छ। मैले फिङ्गर प्रिन्ट लगाएर लगइन गरेँ। फेरि लगइन गरिसकेपछि I am not robot गरेर कारको लागि छ भनेपछि कुन त कार भनेपछि यसरी चाहिँ भेरिफाई गर्नको लागि फेरि मेरो रिलगइन हुँदैछ पेपाल। अब तपाईँले यस्तो प्रकारको चाहिँ पेपाल आइडी यसरी चाहिँ फुल्ली भेरिफाई पेपाल आइडी बनाउनुको लागि तपाईँलाई भिडियो कस्तो लाग्यो, यो भिडियो अन्तिमसम्म हेरेकोमा है धन्यवाद छ। तपाईँले यस्तो प्रकारको फुल्ली भेरिफाई पेपाल आइडी बनाउन लागि सिक्नु भएको छ। अब तपाईँले लिङ्क चाहिँ कन्फर्म यो डेबिट र क्रेडिट कार्ड भनेको छ। तपाईँको आफ्नो नेपालको ब्याङ्कले दिएको डलर कार्ड चाहिँ लिङ्क गरेर पनि यसमा पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ, अथवा सिधै डाइरेक्टली नेपाली ब्याङ्कमा पनि पेमेन्ट विथड्र गर्न सकिन्छ। नेपाली ब्याङ्कमा पेमेन्ट कसरी विथड्र गर्न सक्ने भन्ने कुराहरू मैले यहाँभन्दा अगाडि दुई तिनवटा भिडियो बनाइसकेको छु। तपाईँले त्यो भिडियोलाई हेरेर राम्रोसँगले जानकारी लिनुहोला है त। हस् ल, मेरो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला।